अब हामी पढ्छौँ सानो सानो टर्महरू, जस्तै म्याग्नेट के हो, म्याग्नेट के हो, म्याग्नेटिजम के हो, यो टर्महरू। म्याग्नेट के हो? Magnet is a object or substance. Substance भनेको कुनै पनि वस्तु, कुनै पनि कुरा, object sorry substance which attract magnetic substance, जस्तै आइरन। यस्तो सबस्टान्स जो म्याग्नेटिक सबस्टान्स, जुन म्याग्नेटले एट्र्याक्ट गर्न सक्ने सबस्टान्सले एट्र्याक्ट गर्छ भने त्यसले के भन्छ, त्यो वस्तुलाई के भन्छ? म्याग्नेट। म्याग्नेट भनेको यस्तो वस्तु जो म्याग्नेटिक सबस्टान्सले के गर्छ, एट्र्याक्ट गर्छ, जस्तै आइरन। आइरन एउटा म्याग्नेटिक सबस्टान्स हो। माना यो भनेको एउटा माना यो म्याग्नेट भयो भने, यो भनेको म्याग्नेट भयो, यो भनेको म्याग्नेट भयो भने यो साउथ पोल, यो नर्थ पोल भनेको मैले यहाँ फलामको सानो टुक्रा राखिदिएँ भने के गर्छ, एट्र्याक्ट गर्छ। भनेको यो म्याग्नेटिक सबस्टान्स जुन छ, यो आइरन के हो, म्याग्नेटिक सबस्टान्स। यो भनेको के हो, म्याग्नेट, बार म्याग्नेट हो। बार म्याग्नेट भनेको म्याग्नेट यस्तो सबस्टान्स जुन म्याग्नेटिक सबस्टान्स, यो के हो, म्याग्नेटिक सबस्टान्सलाई या अब्जेक्टलाई एट्र्याक्ट गर्छ आफूतिर। यस्तो वस्तु जुन अरू वस्तुलाई एट्र्याक्ट गर्छ, तर त्यो पनि के हुनु पर्यो, त्यो वस्तु म्याग्नेटिक हुनु। फलामले त एट्र्याक्ट गर्न सक्छ, तर दाउराले त एट्र्याक्ट गर्दैन, यो मार्करले त एट्र्याक्ट गर्दैन, किनभने म्याग्नेटिक सबस्टान्स भनेको म्याग्नेटिक अब्जेक्टले मात्र एट्र्याक्ट गर्न सक्ने। ओके, अनि त्यो एट्र्याक्ट गर्ने जुन प्रोपर्टी छ म्याग्नेटको, the property of attraction of magnet is called magnetism. Magnet भनेको त्यो वस्तु जो म्याग्नेटिक सबस्टान्सले या फलामले एट्र्याक्ट गर्छ, तर म्याग्नेटिजम भनेको त्यो एट्र्याक्ट गर्ने जुन प्रोपर्टी छ, त्यो गुण छ, त्यसले भन्छ म्याग्नेटिजम। भनेको म्याग्नेटले के सो गर्छ, म्याग्नेटिजम। म्याग्नेट के सो गर्छ, म्याग्नेटिजम प्रोपर्टी। भनेको म्याग्नेटले म्याग्नेटिजम जुन एट्र्याक्ट गर्ने प्रोपर्टी त्यो म्याग्नेटिजम हो। अब हेर, मैले यो मेटाएँ। ओके, जस्तै मसँग एउटा यो म्याग्नेट छ, बार म्याग्नेट। ओके, यसको दुईवटा पोल हुन्छ, एउटा नर्थ पोल, एउटा साउथ पोल। अब मैले यहाँ एउटा फलामको टुक्रा राखिदिएँ। अब के गर्छ म्याग्नेटले, के भन्छ, म्याग्नेटिक सबस्टान्स आइरन फलाम भनेको के, फलामको टुक्रा, म्याग्नेटिक सबस्टान्स, यसले के गर्छ, एट्र्याक्ट गर्छ भने म्याग्नेटले म्याग्नेटिजम सो गर्छ। ओके, म्याग्नेटिजम सो गर्यो भनेको यहाँको फलामलाई यहाँ एट्र्याक्ट गर्यो। अब अलिकति टाढा राखिदिएँ, यहाँ राखिदिएँ, यहाँको पनि एट्र्याक्ट गर्यो र यहाँ राखिदिएँ मैले। अब मैले के हेरेँ भनेपछि यहाँको जुन एट्र्याक्टै गर्न सकेन, भनेको मतलब कहीँ न कहीँ यो म्याग्नेटको एउटा एरिया छ, एउटा रिजन छ, त्योभित्र मात्र हाल्यो भने फेरि मैले यहाँ यही अब्जेक्ट, यो वान अब्जेक्ट थियो, त्यही वान अब्जेक्ट थियो, आई या वान भनौँ, यो पनि सेम अब्जेक्ट थियो, त्यही अब्जेक्टले फेरि यहाँ राख्यो भने एट्र्याक्ट गरेछ, तर फेरि यहाँ टाढा राखिदियो भने एट्र्याक्ट गरे छैन। भने कहीँ न कहीँ यो म्याग्नेटको वरिपरि एउटा एरिया छ, त्यो एरियाभित्र पर्ने बित्तिकै के हुन्छ भने त्यो फलाम, त्यो म्याग्नेटिक सबस्टान्स के हुन्छ, एट्र्याक्ट हुन्छ। भनेको मतलब the region around the magnet, the region around the magnet up to which the effect can felt या feel या show। यस्तो रिजन जहाँ यहाँ त सो गरेन नि, यहाँ सो गर्यो नि, यहाँबाट एट्र्याक्ट गर्यो तर यहाँको सो गर्नु भने कहीँ न कहीँ यहाँ कुनै न कुनै एउटा रिजन छ वरिपरि म्याग्नेटको, त्यो भित्र पर्ने बित्तिकै के हुन्छ, एट्र्याक्ट गर्न सक्छ म्याग्नेटले। भनेको the region around the magnet, the region around the magnet up to which यतिसम्म मात्र एट्र्याक्ट गर्न सक्छ, यो यताको एट्र्याक्ट गर्न सक्दैन। The effect can be felt भनेको effect can be felt भनेको एट्र्याक्ट गर्न सक्छ भनेको मतलब यो हो। भनेको मतलब यो एउटा रिजन छ वरिपरि, एउटा रिजन छ म्याग्नेटको वरिपरि, जसले के गर्छ भन्दाखेरि त्यो रिजनमा पर्ने म्याग्नेटिक सबस्टान्सले के गर्छ, एट्र्याक्ट गर्छ र यसलाई भन्छ म्याग्नेटिक फिल्ड। भनेको मतलब म्याग्नेटको वरिपरि एउटा म्याग्नेटिक फिल्ड छ, त्यसको भित्र पर्ने जति पनि म्याग्नेटिक सबस्टान्स छ त्यसले के गर्दैछ, एट्र्याक्ट गर्दैछ यो। ओके, ल म्याग्नेटिक फिल्ड। ओके, जस्तै यो म्याग्नेट जुन छ बार म्याग्नेट, मैले यस्तो लेखेँ यसको बार म्याग्नेट, यो बार म्याग्नेट। ओके, यो नर्थ पोल दुईवटा पोल हुन्छ, साउथ पोल। यसको यदि म्याग्नेटिक फिल्ड मैले हेरेँ भनेपछि यसको म्याग्नेटिक फिल्ड हुन्छ नर्थ र साउथको यस्तो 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 यस्तो। म्याग्नेटिक फिल्ड के मिलेर बनेको छ, म्याग्नेटिक लाइन मिलेर बनेको हुन्छ। र यो म्याग्नेटिक लाइन कहाँबाट कहाँ गएको हुन्छ, नर्थबाट साउथ, नर्थबाट साउथ, नर्थबाट साउथ, नर्थबाट साउथ, नर्थबाट साउथ, नर्थबाट साउथ। ओके, यो भनेको म्याग्नेटिक लाइन र म्याग्नेटिक लाइन मिलेर के बनेको छ, म्याग्नेटिक फिल्ड बनेको हुन्छ। ओके, म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फिल्डको एसआई युनिट के हो, टेस्ला, टेस्ला। र सिजिएस युनिट के हो, गस। 1 टेस्ला बराबर 10 पावर 4 गस हुन्छ। भेरी इम्पोर्टेन्ट। 1 टेस्ला बराबर 10 पावर 4, 1 टेस्ला बराबर 10 पावर 4 गस हुन्छ। ओके, र म्याग्नेटिक फिल्डलाई मेजर गर्ने जुन इन्स्ट्रुमेन्ट छ, the instrument that measures magnetic field, MF मैले लेखिदिएँ, एमएफ न एमएफ ले लेखिदिएँ नै, म्याग्नेटिक फिल्ड, त्यो इन्स्ट्रुमेन्टको नाम हो magnetic compass or needle, magnetic needle र म्याग्नेटिक कम्पास यस्तो हुन्छ। यस्तो हुन्छ म्याग्नेटिक निडल र म्याग्नेटिक कम्पास। भनेको मतलब यो म्याग्नेटिक निडललाई यहाँ मैले राखिदिएँ भने यो यहाँबाट के हुन्छ, आफ्नो ओरिजिनल पोजिसनबाट अलिकति के हुन्छ, डिफ्लेक्ट हुन्छ। र जति नजिक लाउँदै गयो लाउँदै गयो लाउँदै गयो के हुन्छ, अझै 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 डिफ्लेक्ट हुँदै हुँदै यहाँसम्म आउन सक्छ। भनेको मतलब जति म्याग्नेटिक फिल्ड स्ट्रङ छ त्यति नै के हुन्छ, यसको निडल जुन छ रिफ्लेक्ट हुन्छ, डिफ्लेक्ट हुन्छ आफ्नो ओरिजिनल पोजिसनबाट। ओके, म्याग्नेटिक फिल्ड भनेको यस्तो रिजन जहाँ के हुन्छ, यस्तो रिजन जहाँ जहाँसम्म म्याग्नेटिक प्रपर्टी सो गर्छ म्याग्नेटले, त्यो रिजनलाई भन्छ म्याग्नेटिक रिजन। र म्याग्नेटिक रिजन मेजर गर्ने इन्स्ट्रुमेन्ट के हो, magnetic needle. Okay, magnetic needle, magnetic needle या म्याग्नेटिक कम्पास, यो इम्पोर्टेन्ट म्याग्नेटिक फिल्ड मेजर गर्ने हैन। अब हामी पढ्छौँ आफ्नो topic, what is effect of current. करेन्टको effect के के हो, इफेक्ट्स अफ करेन्ट, करेन्टको असर के के हो। करेन्टले के गर्न सक्छ, एउटा त लाइट प्रड्युस गर्न सक्छ, लाइटिङ इफेक्ट, हैन। हाम्रो लाइनको कारणले त बल्ब बल्दैछ नि, लाइनको यहाँ त अब फोटोमा पनि के बनाएको थिएँ मैले, फिगरमा पनि ड्र गरेको थिएँ। यहाँ मानौ एउटा ब्याट्री छ भने यहाँ प्लस नेगेटिभ, यहाँ मैले ब्याट्री छ भने करेन्ट फ्लो गर्छ, करेन्टको फ्लो गरेको कारणले गर्दा के आउँछ, यो बल्बमा लाइट आउँछ, भनेको इलेक्ट्रिसिटी आउँछ, भनेको लाइटिङ इफेक्ट पनि करेन्टले दियो। अर्को हुन्छ हिटिङ इफेक्ट, हिटिङ इफेक्ट पनि दिन्छ हैन। हिटिङ इफेक्ट भनेको अहिलेको जुन इलेक्ट्रिक हिटर छ, इलेक्ट्रिक हिटर जुन चिसोमा हिटर युज गर्छौँ हामीले, या इलेक्ट्रिक जुन जग छ या क्याटल छ, इलेक्ट्रिक क्याटल, त्यो के हो? इलेक्ट्रिसिटी आउँछ, केमा कन्भर्ट हुन्छ? हिटमा। Electric kettle, lighting effect, electric effect. अर्को छ एउटा केमिकल इफेक्ट, केमिकल इफेक्ट र लास्टमा छ हाम्रो म्याग्नेटिक इफेक्ट, म्याग्नेटिक इफेक्ट, म्याग्नेट। र हामीले पढ्ने हो यो म्याग्नेटिक इफेक्ट। म्याग्नेटिक इफेक्ट के हो? यति इफेक्टमा पनि हामीले के पढ्ने त? म्याग्नेटिक इफेक्ट हो। र यो म्याग्नेटिक इफेक्टको कहानी सुरु हुन्छ हाम्रो एउटा साइन्टिस्टबाट, magnetic effect of current, magnetic effect of current, हैन। यो कहानीबाट एउटा सुरु हुन्छ। सबभन्दा पहिला 1890 या 1820तिर के थियो भन्दाखेरि इलेक्ट्रिसिटीको र म्याग्नेटको टिजमको आफ्नो फिल्ड थियो, छुट्टै छुट्टै फिल्ड थियो। यताको साइन्टिस्टहरू आफै रिसर्च, यताको साइन्टिस्टहरू आफै रिसर्च गर्थे, होइन। र 1920मा के भयो भने साइन्टिस्ट आउनुभयो Hans Christian Oersted, Hans Christian Oersted एउटा साइन्टिस्ट आउनुभयो र उहाँले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि ल्याबमा बसेर काम गर्दै हुनुहुन्थ्यो। ल्याबमा बसेर काम गर्दै क्रममा केही कुरा पर्यो, बाहिर जानु पर्यो। बाहिर जाँदाखेरि के भन्यो, के गर्नुभयो भने चाहिँ ल उहाँसँग एउटा कम्पस थियो, उहाँसँग एउटा के थियो, कम्पस थियो, कम्पस थियो, कम्पस थियो, उहाँसँग एउटा कम्पस थियो। अनि काम गर्दै हुन्थ्यो ल्याबमा बसेर। अनि के भयो, बाहिर जाँदै क्रममा के गर्नुभयो भने उहाँले यो कम्पसलाई के भन्यो, टेबलमा राखेर जानुभयो, होइन, टेबलमा राखेर के गर्नु जानुभयो। अनि आउँदाखेरि के हेर्नुभयो भन्दाखेरि यो जुन कम्पस छ, कम्पस आफ्नो कम्पसको जुन निडल छ, यो भनेको के हो, निडल हो। यो भनेको के हो, यो भनेको कम्पसको कम्पस निडल हो। कम्पसको निडल के छ, आफ्नो ठाउँबाट डिफ्लेक्ट गर्दैछ, डिफ्लेक्ट गर्दैछ र पहिला डिफ्लेक्ट आफ्नो ठाउँबाट डिफ्लेक्ट गर्दैछ। र यो पहिला पहिला हेर्ने बित्तिकै यो साइन्टिस्टले अस्टरले के भन्नुभयो कि होइन, यो कुनै म्याग्नेटिक सबस्टान्स के अरे म्याग्नेटको कारणले भएको होला, केही म्याग्नेटिक सबस्टान्स थिएन। त्यहाँ के थियो भन्दाखेरि एउटा वायर थियो र वायरमा के थियो, एउटा करेन्ट I flow हुँदै थियो। भनेको मतलब त्यहाँ केही म्याग्नेट छैन, त्यहाँ एउटा करेन्टको कारणले गर्दा मात्र यो डिफ्लेक्ट गरेको छ, होइन, यो करेन्टको कारणले गर्दा मात्र डिफ्लेक्ट गरेको छ। र यहाँबाट रिसर्च गर्दाखेरि के थाहा भने यो करेन्ट, त्यो माने यहाँ मैले वायरमा, यो वायरमा मैले करेन्ट फ्लो गर्दै थियो भने यो वायरमा मैले यहाँ स्विच लगाइदियो भने, स्विच लगाइदियो, के हेर्नुभयो भन्दाखेरि यो करेन्टको कारणले गर्दा के भएछ भने यो डिफ्लेक्ट भएछ। एउटा वायरमा, त्यहाँ एउटा वायर छ, वायरमा करेन्ट फ्लो हुँदैछ र त्यो करेन्ट फ्लो कारणले गर्दा के हुँदैछ, यो डिफ्लेक्ट गर्दैछ। र यो प्रोपर्टी ओन्ली कहाँ हेर्थ्यौँ हामीले, म्याग्नेटमा। र यो प्रोपर्टी मात्र म्याग्नेटमा देख्छ, मात्र म्याग्नेटमा हेर्छ। तर यो करेन्ट कन्डक्टिङ वायरमा कसरी आयो, होइन? र रिसर्च गर्दाखेरि के थाहा पायो भने यदि करेन्ट कन्डक्टिङ वायर छ भने र त्यहाँ करेन्ट बग्दैछ भने, त्यहाँ करेन्ट फ्लो हुँदैछ भने, होइन, त्यहाँ म्याग्नेटिक फिल्ड के हुन्छ, क्रिएट गर्दो रहेछ, म्याग्नेटिक फिल्ड क्रिएट गर्दो रहेछ। यदि मैले यो स्विच अफ गरिदिएँ भने के हुन्छ, फेरि यो आफ्नो पोजिसनमा आउँछ यो निडल। फेरि स्विच अन गरेर हेर्नुभयो भने यो के हुन्छ, फेरि डिफ्लेक्ट हुन्छ। कहीँ न कहीँ यो करेन्टले के गर्दैछ, म्याग्नेटिक प्रोपर्टी सो गर्दैछ। र म्याग्नेटिक प्रोपर्टी ओन्ली सो गर्छ जब म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। भनेको मतलब current when current flow through the conductor it Create a magnetic field round it। भनेको मतलब यो करेन्ट फ्लो गर्ने क्रममा के भएछ भने यहाँ एउटा म्याग्नेटिक फिल्ड क्रिएट गरेछ र यो म्याग्नेटिक फिल्डको कारणले गर्दा के भएछ भन्दाखेरि म्याग्नेटिक फिल्डको कारणले के भएछ भने यो डिफ्लेक्ट भएछ। भनेको when a current flow through a conductor or a wire, it create a magnetic field around it। भनेको यो करेन्ट यो वायरमा या यो कन्डक्टरमा के भयो, करेन्ट फ्लो गरेछ भने यो वरिपरि के भयो भने एउटा म्याग्नेटिक फिल्ड क्रिएट भयो। त्यसको कारणले के भयो, डिफ्लेक्ट भयो। र यो करेन्ट, यो म्याग्नेटिक फिल्ड क्रिएट हुनुको कारण के हो, यो कन्डक्टरमा करेन्ट फ्लो हुनु भनेको करेन्ट फ्लो हुनुको कारणले नै गर्दा के भयो, म्याग्नेटिक फिल्ड बन्यो। त्यही भएर यसको नाम आयो म्याग्नेटिक इफेक्ट अफ करेन्ट। भनेको मतलब करेन्टले के कुन इफेक्ट देखायो, कुन असर देखायो, म्याग्नेटको जस्तै असर देखायो। भनेको म्याग्नेटिक इफेक्ट अफ करेन्ट, करेन्टले कस्तो देखायो, म्याग्नेट जस्तै के देखायो, हाम्रो प्रोपर्टी देखायो। किन, कसरी, म्याग्नेटिक फिल्ड क्रिएट गरेर। When a current flowing through the conductor, it create a magnetic field around it। यसलाई भन्छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट। करेन्टको कारणले गर्दा के भयो, म्याग्नेटिक फिल्ड बन्यो र म्याग्नेटिक प्रोपर्टी सो भयो र त्यसको कारणले यो डिफ्लेक्ट भयो, होइन? त्यसले भन्छ म्याग्नेटिक। अब पछि पछि के भयो भने रिसर्च हुँदै गयो, रिसर्च हुँदै गयो, होइन? अनि पछि पछि अरू फ्राडे पनि आउनुभयो, धेरै साइन्टिस्ट आउनुभयो र यहाँ खोज अरू पनि भयो। र यहाँबाट र फर्स्ट यो डेटबाट के भएको थियो भने अब यहाँबाट हामीले के थाहा पाएको थियो भने electricity and magnetism छुट्टै छुट्टै फिल्ड होइन, रिलेसन एउटै फिल्ड हो यो, छुट्टै छुट्टै होइन, एउटै फिल्ड हो। भनेको कहीँ न कहीँ इलेक्ट्रिसिटीले के गर्दैछ भने म्याग्नेटिक प्रोपर्टी सो गर्दैछ भने कहीँ न कहीँ इलेक्ट्रिसिटी र म्याग्नेटमा कहीँ न कहीँ रिलेसनसिप छ। भनेको इलेक्ट्रिसिटी र म्याग्नेटिजम दुइटै के छ, रिलेटेड।